दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको रिस शान्त नभएसम्म पार्टी एकता सम्भावना नहुने बताएका छन्। राष्ट्रिय सभाको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल एक आपसमा रिसाएको र सो रिस शान्त नभएसम्म दोस्रो तहका नेताहरूको प्रयास पनि सार्थक नहुने बताएका छन्। आफ्नो पार्टी एकता गर्नुपर्छ भनेर अध्यक्ष ओलीतिर लागेको र त्यसका लागि दुवै नेताको रिस स्थिर अवस्थामा पार्ने प्रयासमा जुटिरहेको उनले बताएका छन्। उनले सर्वोच्च अदालतको फैसलापछि पार्टी एकता हुने ठोकुवा समेत गरेका छन् भने यस्तो अवस्थामा एकता सम्भव छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा नेता गौतमले सम्भावना भएको तर त्यो सर्वोच्चको आदेशपछि हुने बताएका छन्। उनले भने एकता सम्भव छ तर अहिले नै सम्भावना नहोला, सर्वोच्चको निर्णय आएपछि एकता सम्भावना होला भन्ने लागेको वामदेव गौतमले बताएका छन्। वामदेव गौतमले आफू पार्टी एकतालाई एकबद्धता बनाउनका लागि लागि परिरहेको बताएका हुन् भने आइतबार राष्ट्रिय सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उपाध्यक्ष गौतमले नेकपा एमाले एकबद्धता बनाउन प्रयास गरिरहेको जानकारी दिएका छन्। अहिले हाम्रो पार्टीमा माधव झलनाथ एकातिर, केपी ओली एकातिर हुनुभयो, पार्टी एकता गराउनकै निम्ति म भनेर केपी शर्मा ओलीतिर लागेको छु उनले बताएका छन्। मैले एकताको प्रस्ताव अस्ति केन्द्रीय कमिटिको बैठकमा राखे उनले भनेका छन् भने उपाध्यक्ष गौतमले अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बेसरी रिसाएको भन्दै एकतामा समय लाग्ने बताएका छन्। माधव कमरेड धेरै रिसाउनु भएको छ, केपी ओलीजीसँग केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यी दुईवटाको रिस नमर्दासम्म उहाँहरूको माताहातमा रहेका साथीहरूको पनि चित्त चिन्ताले काम लाग्ने वाला नभएको उनले बताएका छन्। म यी दुईवटैको रिसलाई कसरी शिथिल बनाउने सकिन्छ होला त्यतातिर लागि परिरहेको वामदेव गौतमले बताएका छन् भने केपी ओली र माधव कुमार नेपाल बेसरी रिसाउनु भएको छ, रिस नमर्दासम्म कसैको केही लाग्ने छैन उपाध्यक्ष वामदेव गौतमले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न अस्वीकार गरेको बताएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र नेता पौडेलले आइतबार बिहान नेता नेपाललाई भेटेका थिए भने भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर समस्या समाधान खोज्न आग्रह गर्दा नेता नेपालले रुचि नदेखाएको नेता पौडेलले जानकारी दिएका छन्। राष्ट्रिय सभाको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा नेता नेपालले नेता नेपालसँगका भेटबारे सञ्चारकर्मीसँग राखेको जिज्ञासामा नेता पौडेलले आफूले समस्या समाधानका लागि दुई नेताबीच भेटघाट होस् भन्ने इच्छा व्यक्त गरेको र नेपालले रुचि नदेखाएको उनले बताएका छन्। उनले भने माधव कमरेडकोमा गएको थियौँ, म सुभाषजी र शङ्करजी भएर उहाँसँग एकछिन कुराकानी भएको थियो। हामीले के आग्रह गर्यौँ भने पार्टीलाई एकबद्धता गरेर लैजाउँ, हामीले बीचमा समाधान गर्न सकिने त्यस्ता कठिन र जटिल समस्याहरू छैनन्, तपाईँहरू एक आपसमा बस्नुहोस्, नेताहरू पनि हामी आपसमा विभिन्न साथीसँग छलफलमा छौँ, समाधान खोजेर अगाडि जाउँ, पार्टी अध्यक्ष र तपाईँको बीचमा मिटिङ होस्, हामी त्यो चाहन्छौँ भनेर हामीले प्रस्ताव राख्यौँ उनले बताएका छन्। उहाँले खास गरी प्रधानमन्त्रीसँग भेटको लागि अरुचि प्रकट गर्नुभयो, भेट्ने कुरामा खासै रुचि राख्नु भएन, ठिकै छ छलफल गर्दै जाउँला भन्यौँ, हामी उठ्यौँ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रामकुमारी झाँक्री आक्रोशित बनेकी छिन्। हामीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउन हुँदैन भनेर त्यति बेला भनेको भन्दै अहिलेको अवस्था आएको बताएकी छिन्। नेकपा एमालेकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले गलत मान्छेलाई राष्ट्रपति बनाउँदा अहिलेको अवस्था आएको आरोप लगाएकी हुन्। विपक्षी गठबन्धनमा रहेका पाँच राजनीतिक दलका विद्यार्थी संगठनले राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा झाँक्रीले आफूले त्यति बेलै विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउन नहुने पक्षमा उभिएको भए तापनि नेतृत्वले नमान्दा संविधानको संरक्षण नभएको दावी गरेकी छिन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति भण्डारीका कारण संविधानमाथि खतरा भएको समेत टिप्पणी गरेकी छिन्। हामीले यी व्यक्तिलाई राष्ट्रपति बनाउन हुँदैन, लोकतन्त्र गणतन्त्रको गरिमा कायम राख्नै सक्दैनौँ भनेर त्यही बेला आन्तरिक हिसाबले भनेका थियौँ, तर त्यो कुरा मानिएन झाँक्रीले भनेकी छिन्। एउटै पार्टीभित्र पनि फरक विचार समूह छ भने चेक एन्ड ब्यालेन्स हुनुपर्छ भने थियौँ। राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओली मिल्दा संविधानमाथि हस्तक्षेप भएको उनको आरोप लगाएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बेसरी रिसाउनु भएको छ। हात हालाहालको स्थिति पनि हुन सक्छ। रिस नमर्दासम्म कहिले कसैले केही लाग्दैन भन्दै उपाध्यक्ष वामदेव गौतमले बताएका छन्। दर्शकबिन, हस्ताक्षर फिर्ता नलिए एमालेमा नरहने चेतावनी दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई फकाउन फेरि पनि दूत खटाएका छन्। यसैबीच विपक्षी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नलिए माधव कुमार नेपाल पक्ष एमालेमा नरहने चेतावनी दिइरहेका एवं अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले एकताका लागि दूतहरू खटाउन भने नरोकेको स्थिति रहेको छ। पछिल्ला आफू पक्षीय बैठकहरूबाट हस्ताक्षर फिर्ता नलिए नेपाल पक्ष एमालेमा रहन नसक्ने पार्टी फुटको घोषणा हुने जस्ता चेतावनी दिइरहेका प्रधानमन्त्री ओलीले आइतबार बिहान आफ्ना दूतहरू सुभाष चन्द्र नेवाङ, शङ्कर पोखरेल र विष्णु पौडेललाई नेपाललाई फकाउन उनकै निवास कोटेश्वर पठाएका छन्। नेवाङ, पोखरेल र पौडेलले नेपाल र उनी पक्षधर नेता घनश्याम भूषालसँग करिब 1 घण्टा छलफल गरेका छन्। तर नेपालले आफ्नो समूहले ओलीले दिएको निर्देशन अनुसार हस्ताक्षर फिर्ता गर्न सम्भावना नरहेको अडान नेवाङ, पोखरेल र पौडेल समक्ष दोहोऱ्याएका छन्। नेवाङ, पोखरेल र पौडेलले भने हस्ताक्षर फिर्ता लिए पार्टी एकता सम्भावना भएको ओलीको अडान सुनाएका थिए भने नेपाल पक्षका जगन्नाथ खतिवड़ाले अब जस्तोसुकै जुनसुकै गहिराईका छलफल र वार्ता भए तापनि सर्वोच्च अदालतको आदेश प्रभावित गर्ने गरी कुनै पनि सहमति नहुने बताएका छन्। दर्शकबिन, 203 सदस्यीय निर्वाचित कमिटी र त्यसले मनोनीत 10% सदस्य बाहेक अरूलाई स्वीकार गर्न नसकिने अडान दोहोऱ्याएका छन्। नेपाल प्रधानमन्त्री ओलीले हस्ताक्षर फिर्ता लिनका लागि नेपाल पक्षलाई सोमबार साँझ 5 बजेसम्मको अल्टिमेटम दिएका छन् भने नेपालले आफू पक्षीय नेतासँग हस्ताक्षर फिर्ता गर्नु भनेको मृत्युपत्रमा हस्ताक्षर गर्नु जस्तै भएको अभिव्यक्ति दिएका छन्। शनिबारदेखि एकताका लागि नेपाल पक्षका तर्फबाट खटिएका नेताहरू पनि निराश भएका छन् भने उनीहरूले ओलीलाई पछिल्ला दुईवटा बैठकहरू स्थगित गर्न ओलीलाई र उनी पक्षधर नेताहरूलाई भेटेर आग्रह गर्न गरेका थिए, तर आफूको आग्रह समेत उल्लङ्घन गरेपछि ओलीप्रति उनीहरू असन्तुष्ट भएका छन्। ओलीले एकातिर देशव्यापी रूपमा आफ्नो पुतला जलाउन लागेको, अर्कोतिर दुईजना नेता वार्ताका लागि खटिएको आरोप नेपालप्रति माथि लगाएका छन् भने हस्ताक्षर फिर्ता नलिए एमालेमा नहरने चेतावनी दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई फकाउन फेरि पनि दूत खटाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू निकट नेता कार्यकर्तालाई मान्छे भड्किने खालका कुनै पनि अभिव्यक्ति नदिन निर्देशन दिएका छन्। नेपालले आफै फोन गर्दा र बैठकहरूमा समेत एमाले विवादका सन्दर्भमा झगडालु अभिव्यक्ति नदिन भनेका छन्। केही दिन अघि नेपालले स्वकीय सचिव मोहन गौतम मार्फत जगन्नाथ खतिवडा, मेटमणि चौधरी, झप्पड रावल, निरा जैरो, विरोध खतिवडा, राजेन्द्र राई लगायतका नेतालाई फोन गरेर संयमित अभिव्यक्ति दिन सुझाव दिएका एक नेताले बताएका छन्। कतिपय नेतालाई नेपाल आफैले केही पनि नेता कार्यकर्तालाई घोचपेच हुने झगडालु अभिव्यक्ति नदिन सुझाएका छन्। यसैबीच नेपालको निर्देशन पाएका एक नेताले भने केपी ओली प्रवृत्तिको विरोध गर्ने र तर व्यक्तिगत रूपमा कसैले गाली नगर्ने भन्ने उहाँको निर्देशन भएको बताएका छन्। पार्टी एकता हुन पनि सक्छ, नहुन पनि सक्छ, तर नजिक भएकालाई टाढा बनाउने र टाढा भएकालाई नजिक आउने बाटो नराख्ने गरी कसैलाई पनि अभिव्यक्ति नदिनु भनेर उनले बारम्बार भनिरहेको बताएका छन्। दर्शकबिन, यसैबीच नेताहरूलाई माधव कुमार नेपालले निर्देशन दिँदै नमिठो नबोल्नु, ओली प्रवृत्ति बाहेक व्यक्तिको विरोध नगर्नु, प्रधानमन्त्री ओली विरुद्ध खरो रूपले लाग्नु उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग विप्लव समूह असन्तुष्ट बनेको छ। छलफलका लागि आज सिधै बालुवाटारमा जाने चेतावनी दिएका छन्। सरकारसँग 3 बुँदे सहमति गरेर मूलधारको राजनीतिमा आएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहमति कार्यान्वयन हुन ढिल्याई भएपछि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट बनेको छ। गत फागुन 21 गते विप्लव समूह र ओली नेतृत्वको सरकारबीच भएको 3 बुँदे सहमति अनुसार आफ्नो नेता कार्यकर्ताको रिहाईमा ढिलाइ भएको भन्दै विप्लव समूह असन्तुष्ट बनेको छ। सहमति अनुसार आवश्यक कानुनी प्रक्रिया पूरा गरेर पक्राउ गरेका विप्लवका नेता कार्यकर्तालाई तत्काल रिहा गर्ने भनिएको थियो, तर सहमतिको 4 महिना बितिसक्दा पनि अधिकांश नेता कार्यकर्ता अझै पनि जेलमा रहेको बताइएको छ। यसैबीच पक्राउ परेका कार्यकर्ता रिहाईको विषयमा छलफल गर्नका लागि विप्लव नेतृत्वको नेकपा नेताहरू बालुवाटार जाने भएका छन्। प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड नेतृत्वको टोली बालुवाटार जान लागेको एक नेताले बताएका छन्। सो क्रममा उनीहरूले तीन बुँदे सहमति कार्यान्वयनका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने बताएको छ। केही दिन अघि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माइला लामाले सरकार आफ्नो पार्टीसँग भएको तीन बुँदे सहमतिप्रति इमान्दार नभएको सार्वजनिक टिप्पणी गरेका थिए। सरकारले सहमति कार्यान्वयन नगरेका कारण आफ्नो पार्टीका नेता कार्यकर्ता अझै पनि जेलमै रहेको उनको भनाइरहेको छ।